उपस्थित भएका छौँ र हिजो भन्ने गर्नुहुन्थ्यो जनताले बालेनले केही पनि गरेन र हिजो विरोधीहरूले भन्ने गर्थे बालेनले केही पनि गरेन, भत्काउने मात्र काम गर्यो। तर आज ती चाहिँ विरोधीहरू कता छन् देख्न सक्नुहुन्छ। यति बेला भत्काउने मात्र होइन, बनाउने काम पनि गर्नुभएको छ र एक वर्षमै कप्पनमा कायापलट नै भएको छ, देख्न सक्नुहुन्छ। वारिपारी ढल लगाएर यसरी चाहिँ जनतालाई आवजावत गर्नको लागि यति ठुलो बाटो पनि निर्माण भएको छ र बाटो पनि ढलान भइसकेको छ र अब यसपालिबाट कप्पनमा डुबान हुँदैन भनेर यहाँको जनताहरू खुसी हुँदै गर्दाखेरिको यो खुसीको खबर लिएर उपस्थित भएका छौँ र स्थानीयहरू के भन्नुहुन्छ यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ र देख्न सक्नुहुन्छ भर्खरै मात्र यहाँ चाहिँ ढलान भएको छ, निकै नै बाक्लो ढलान भएको छ र वर्षौँसम्म थाम्ने ढलान चाहिँ गर्नुभएको छ भन्ने हामीलाई जानकारी दिनुभएको छ। देख्न सक्नुहुन्छ यति बाक्लो ढलान भएको छ यहाँनिर। ढलान सँगसँगै अब यहाँ चाहिँ वारिपारी रुख बिरुवा रोपेर हरियाली बनाउने र चम्काउने काम गर्ने तयारी रहेको छ र उतापट्टि पनि जहाँ चाहिँ हिजो डोजर चल्दाखेरि विरोध गर्नुभएको थियो, ती विरोधीहरूले पनि यति बेला उतापट्टि पनि यति बेला चाहिँ ढल लगाइसकेको अवस्था छ र यहाँको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। दर्शक, यति बेला हामी यो कप्पन स्थित सात तलेबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ कप्पन खोलाले यसपालि चाहिँ डुबान हुँदैन कि भन्ने जनताहरूले आशा र भरोसा राख्नु भएको छ र यहाँ चाहिँ भर्खरै मात्र पुल बनेको छ, ढलान भएको छ र खोला साँच्चीकै बालेनले भने जस्तो गरी खुल्ला भएको छ र वारिपारी दुवैतिर ढल पनि हालिएको छ र वारिपारी ढलान सुरु गरिएको छ। अब यतिको भएपछि चाहिँ यहाँ डुबान हुँदैन र जनताको जीवधनको रक्षा हुन्छ भन्ने कुराहरू भएको छ। यहाँको स्थानीय र अत्यन्तै बुद्धिजीवी व्यक्तित्व, आदरणीय व्यक्तित्व हुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, परिचय पाउनु सर।
मेरो नाम कृष्ण कुमार नेउपाने।
हजुर,
म चाहिँ यहीँ माथि सरस्वती नगरमा पनि खेतहरू छ, माथि पानी ट्याङ्कीको एरियामा हाम्रो घर छ। हामी यहाँकै रैथाने भनौँ न।
यहाँको रैथाने स्थानीय तपाईँ मुसुक्कै हाँस्नु भएको छ, खुसी हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ पुल बन्यो होइन, ढलान भयो, के के काम भयो, राम्रो भएको छ कि नराम्रो?
हजुर, यो त धेरै राम्रो काम भयो नि। म अस्ति एउटा यो के भन्छ ढलानको चाहिँ फ्रेमहरू डन्डीहरू राख्दा दुई तिन पटक आएर हेरेँ कतिको बन्छ भनेर।
हजुर,
आज अब ढलान हेर्न आएँ होइन, खुसी लाग्यो, ढलान राम्रोसँग बनाएको छ।
हो,
अब ढलानको साइडबाट पेटिसहरू पनि स्पेस निस्किएको छ, धेरै राम्रो बनाएको छ यो। अबलाई चाहिँ एकदम चित्त बुझ्दो काम भएको छ।
भनेपछि यत्तिको भएपछि अब यहाँ डुबान हुँदैन त?
अब डुबान नहोला, किनभने यो जुन ढल हो यो खोला यो यताबाट गइहाल्छ, अनि अब ढल पनि बन्यो, त्यो ढल घरको पनि ढलबाट गइहाल्छ, भनेपछि अब डुबान हुने कुरा आएन,
नहोला। हो, भनेपछि वारिपारी ढल हालिसक्यो।
हालिसक्यो। तर अलिकति अब हामीलाई अलि राम्रो गरेपछि अझ पुग्दैन नि त। यो जस्तै त्यता पनि हुनुपर्थ्यो, अर्को साइड पनि हुनुपर्थ्यो बाटो होइन।
हो,
म त बाहिर पनि बसेर आएको, बाहिर देखिरहेको छु सडकको चाहिँ साइडमा भनौँ न, यो समुद्रको साइडमा भयो अथवा खोलाको साइडमा दुईतिरबाट बाटो बनाएर क्यानल बनाएर चाहिँ रुखहरू रोपेर त्यसमा चाहिँ जारडुलाएर हिँडेको ठाउँहरू घुमेर आएको मान्छे होइन।
हो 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 हो
अब यहाँ कमसेकम दुईतिर खुल्ला भएर यो अहिले जुन स्पेस खाली छ यसमा पनि फुटपाथ राम्रो बनेर ठाउँ ठाउँमा वृक्षारोपण भएर चाहिँ हरियालीसहित यो पुरै किनार जानु पर्यो।
होइन, हिजो चाहिँ डोजरमाथि ढुङ्गा मुढा गर्नेहरू अराजक समूहहरू पनि घुँडा टेकेछ नि त, आज त लाउनु परेछ नि त्यो ढल होइन?
त्यो त हो नि, राम्रो कामको अहिलेतिर त सबै झुक्न परेन र। यति आजसम्म कसैले गरेको थिएन, कसैले हिम्मत गरेको थिएन, यति भएको थिएन, यति गर्ने मान्छे देखेपछि त सबै झुक्नु परेन। सही काम भएको छ, सहीको लागि त झुक्नु पर्यो नि।
हो हो, भनेपछि बालेनले राम्रो काम गरे
धेरै राम्रो, उहाँ जस्तो युवा नेता भने नि अहिले सबैले भन्नुहुन्छ होइन, 8-10 जना भएको भए देशले अहिले अर्कै अवस्था लिइसक्थ्यो, धेरै राम्रो हुन्थ्यो नि।
हो हो हो, काँचुली फेरिसक्यो है, कपनले त काँचुली फेर्दैछ, अब फेरिसक्यो होइन?
फेर्दैछ कपनले भनौँ, अहिले हाम्रो बागमती करिडोर भयो होइन, सबैतिर उहाँको जुन किसिमको कामहरू हामी युट्युबमा हेर्छौँ। म त धेरै ठाउँ प्रत्यक्ष घुमिरहन्छु, के के भएको छ तपाईँहरूको युट्युब हेर्छु, अनि त्यो ठाउँमा के के भने हो कि होइन हेर्न जान्छु म।
ए एन्ड भएर रहेछ त तपाईँको ठाउँ,
त्यसरी हेर्छु अनि एकदम चित्त बुझ्छ क्या, खुसी लाग्छ, खुसी लाग्छ, एकदम गर्व लाग्छ।
चित्त बुझ्छ, खुसी लाग्छ, गर्व लाग्छ होइन, मन छाती फुलेर।
उहाँ जस्तो युवा नेता आउनुभयो होइन, हामीले हाम्रो त्यत्तिकै युवा पिरियडमा केही गर्न सकेनौँ, अहिले उहाँले जुन गर्नु भएको छ त्यो त एकदम सराहनीय काम हो
तर बालेनले केही पनि गर्दैन भनेर भन्थे नि त होइन, यी चाहिँ विरोधीहरूले।
होइन। त्यो चाहिँ आँखा बन्द भएको एउटा चाहिँ झोला बोकेर हो अनि आँखामा पट्टी बाँधेहरूले गर्ने कुरा हो त्यो।
ए है, भनेपछि यहाँ काहीँ डोजर चाहिँ बाढी आइहाल्छ कि भनेर डोजर पनि स्ट्यान्ड बाई होइन, जनतालाई चाहिँ उद्धार गर्नुपर्छ कि भनेर
एकदम एकदम सही काम छ यो, एकदम सही काम छ।
काम सही छ। अब खोला त ओपनै हुने पनि, बन्द त हुँदैन नि।
खोला ओपनै होस्, हुनुपर्ने हो, प्राकृतिक हिसाबले पनि न्याय हुन्छ खोलालाई ओपन राख्दाखेरि, त्यो हुनैपर्छ।
भनेपछि खोलाको पनि त हामीले बाँच्न पाउने अधिकार मान्छेको जस्तो हुन्छ, खोलाको पनि बग्न पाउने अधिकार हुन्छ नि त, होइन?
एकदम सही कुरा हो।
ए
त्यो कानुनको हिसाबले पनि हेर्दाखेरि खोलाले आफू निर्विघ्न रूपमा चाहिँ बग्न पाउनु पर्यो नि, त्यो किसिमको चाहिँ वातावरण अहिले बनाइदिएको छ, एकदम राम्रो काम
हो हो। भनेपछि ढल उतापट्टिको उतापट्टि नै, यतापट्टिको यतापट्टि ढल हालेर खोला अब पानी मात्रै कलकल मजाले बग्छ, होइन?
हो, एकदम राम्रो। अब यसमा चाहिँ हामी बच्चामा म त्यो मिलन चोकको छेउमा हाम्रो खोलाको जग्गाको किनार थियो होइन, त्यहाँ हामी चाहिँ उ गर्थ्यौँ। यहाँबाट चाहिँ हामी बाटो हिँड्दाखेरि कपन फैका हिँड्दाखेरि यो खोलो तर्ने बेलामा हामी पौडी खेला जस्तो गरी चलाएर चाहिँ त्यो उत्रिन्थ्यौँ।
हो हजुर।
अब त्यतिखेर त्यस्तो कलकल सफा पानी, अब अहिले त अब आशा गरौँ भविष्यमा त्यस्तै सफा र सुन्दर पानी बगोस्।
त्यति बेला मजाले पौडी खेल्नुहुन्थ्यो तपाईँहरू? अलिक तलतिर जाउँ न।
ए यहाँबाट हामी पौडी खेला जस्तो गरी अब तर्न नसकेर त्यसरी तर्थ्यौँ।
हजुर हजुर। यहाँ तल के के भइरहेको छ हेर्दै जाउँ नि त आज, होइन? यो त टेक्नु भएन होला, यहाँ पानी पनि जमाएको रहेछ, होइन?
हजुर हस्, त्यही त, यो पानी जम्मा जस्तो छ।
यो बाटो त अत्यन्तै ठुलो रहेछ नि त यो त, होइन?
हजुर
ओहो, दुईटा गाडी मजाले वारपार गर्न सक्ने गाडी, होइन?
हो, एकदम राम्रो छ यो सक्ने होइन।
बाटो बन्यो।
अबको आवश्यकता त त्यो हो नि, एउटा गाडीले पुग्दै पुग्दैन, एउटा गाडीको बाटोले, त्यसले गर्दा दुईटा त चाहिन्छ, ठिकै भयो।
हजुर हजुर। दुईटा मजाले।
आवश्यकता छ अब आधुनिक समाजको लागि होइन, बस्ती यति बाक्लो छ, दुईटा गाडीको बाटो चाहिँ चाहिन्छ, त्यो भएको छ, एकदम राम्रो छ।
हो हो हो। यहाँ यति राम्रो, होइन, यति चिटिक्क परेको, अब यहाँ बोट बिरुवा लाउँदा रेलिङ लाउँदा कस्तो स्वर्ग जस्तो होला।
हो त्यही त, अब यो यही त हो नि, अब
उतापट्टि हेर्नुहोस् त है, सुँगुरलाई कहाँ स्वर्ग जान्छस् भन्दा म जान्न नै, मलाई यही ठिक छ भन्थ्यो अरे, त्यस्तै हो क्या हो?
हो, अब यो जनचेतनाको कुरा हो होइन। अनि त्यसपछि यो अघि हामीले कुरा गऱ्यौँ नि, आँखामा पट्टी बाँध्ने कुरा भयो होइन, एकदलीय किसिमको चाहिँ आफ्नो दलको मात्रै हेर्ने होइन, राष्ट्रिय स्वार्थलाई नहेर्ने, त्यस किसिमको प्रवृत्तिले गर्दा त्यो भयो।
हो हो हो।
अब सायद कुनै दिन चाहिँ समय आउला र त्यो पनि खुल्ला होइन, त्यो खुल्न आवश्यक छ।
हजुर, बालेनले चाहिँ नि केही गरेन, खालि भत्कायो मात्रै, बनाएन भन्नेहरूलाई गतिलो झापट आज यहाँबाट मिलेको छ नि त।
यो चाहिँ एकदम राम्रो काम हो, उहाँले गरेको कामको चाहिँ एकदमै भित्री हृदयदेखि चाहिँ होइन प्रशंसा गर्छौँ र यस्तो लाखौँ जनताले गरेका छन्।
हजुर।
उहाँले गरेको कामलाई त अब त्यो भन्न नसक्ने, खुलेर चाहिँ ओ राम्रो हो भन्न नसक्नेहरू चाहिँ त्यो व्यक्तिहरू चाहिँ एकदम सङ्कुचित मनस्थितिका व्यक्तिहरू हुन्। त्यस्तोहरूको अहिलेतिर त यो त एकदमै ठुलो झापड हो।
हजुर, हिजो चाहिँ नि बजेट होइन त्यत्रो राम्रो योजनाहरू ल्याएछन्, विद्यार्थीहरू चाहिँ नि आज हरर इङ्ग्लिस पढ्न सक्ने भएको छन्, गुड अब होइन चाहिँ नि गुड फ्राइडे मनाउनु भएको छ, स्वास्थ्यमा त्यत्तिकै राम्रो होइन, रोजगारीमा त्यत्तिकै राम्रो भइरहेछ।
हो सही हो।
राम्रो गर्दा गर्दै पनि आज काठमाडौँको बजेट ल्याउन दिएनन् यिनीहरूले, होइन?
त्यो त बजेट आइसकेपछि त यो बजेटले जुन एउटा कीर्तिमानी रूपका चाहिँ यो उद्देश्यहरू लिएर आएछन् नि, त्यो पुरा हुँदाखेरि त अनि दल त सबै तहस नहस हुने भएन, त्यो होला।
नगरसभा। हो हो। ए
अब त्यसले गर्दाखेरि अब दलीय स्वार्थबाट आएको होइन, दलगत पार्टी व्यवस्थाबाट आएका चाहिँ अध्यक्षहरूलाई त मरितुल्य भयो नि त, त्यसले गर्दाखेरि यो त दिन भएन भन्ने एउटा भयो। तर हाम्रो हितको लागि त त्यो त धेरै राम्रो हो नि, जनताको लागि, पब्लिकको लागि
भनेपछि हिजो चाहिँ नि खर्च गरेर लाखौँ करोडौँ खर्च गरेर जितेर आएछन् यी झोलेहरूले, त्यही झोला भर्न नपाएर गोजी भर्न नपाएर यिनीहरूले यसो गरे हो कि क्या हो? बालेन त एक रुपियाँ चाहिँ भ्रष्टाचार गर्न दिँदैन अरे अहिले।
हो त। त्यो अब सुनिया छ होइन, त्यही हिसाबले पुग्दै जाओस्। आगामी दिनहरूमा पनि उहाँको पाठ सिकेर अरूले पनि त्यही गरून् होइन, भ्रष्टाचार शून्य होस् र देशमा प्रगति होस्। उहाँले गरेको शिक्षा नीतिले गर्दा आज त्यो 1900 कति मान्छेले चाहिँ 19,000ले चाहिँ होइन छात्रवृत्ति पायो भनेर भने, अब त्यही छात्रवृत्तिलाई उनीहरूले बेचेर खान्थे।
19,000 19 छात्रावृत्ति पाएका छन् गरिबले। हो
अहिले छात्रवृत्ति पायो भनेपछि 19,000को त्यो कल्याण हेरौँ। अस्तिको चाहिँ त्यो टेक्निकल सर्टिफिकेटहरू दिएर सिप तालिमको कुराहरू गरौँ होइन।
हो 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 हो
ती कुराहरू मात्रै नभएर अब विभिन्न विकासका चाहिँ योजनाहरू होइन।
हो।
त्यसपछि अहिले नो भेहिकल जोन, अहिले हाँडी गाउँको चाहिँ जुन एउटा हरेक स्याटरडेको प्रोग्राम छ, ऐतिहासिक कार्यक्रम छ लिच्छवी कालको।
ऐतिहासिक कार्यक्रम।
अब उहाँले त्यहाँ अहिले दीपक हाम्रो भरत जङ्गामले भन्नुभएको छ नि, कैलाशकुट भवन त्यहाँ थियो, त्यो पनि हेर्नुपर्छ भनेर।
हो
अब नक्साल र चाहिँ त्यो हाँडी गाउँको बिचमा रहेको त्यो सबै सम्पदालाई खोजी गर्ने हो भने त्यहाँको रूपै अर्को हुन्छ।
है।
अनि यी सब कुराहरू गर्ने चाहिँ जुन एउटा भिजन लिएर आउनुभएको छ, उहाँ जस्तो व्यक्तित्व त अब अहिलेसम्म आएकै थिएनन्। अब अहिले जुन आउनुभएको छ उहाँबाट अब सिकेर धेरै जन्म्यो।
तर सिक्नुपर्छ भन्दाखेरि उल्टो चाहिँ नि खुट्टा तान्ने, लडाउने, होइन, घेराबन्दी गर्ने,
त्यो त कतिन्जेल टिक्छ र असत्य त कति टिक्छ र।
ठिक्दै ठिक्दै।
त्यही अब 84मा हेर्नुहोस् न,
है। ए यिनीहरूको अन्त्यको दिन आएको हो अब।
अब जनताले बोलिरहेछ नि त, अब 84मा हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनिरहेछ।
हो
अब हामी जस्तो मान्छेहरूलाई त भन्नै परेन, हामी त अलिकति दिमागमा राखिसकेका हुन्छौँ होइन, तर अरूले पनि काम देखेर त बुझिसके नि होइन, अब को चाहिँ सही हो को गलत हो भनेर।
हो हो कस्तो रूपमा लिनु भएको छ बालेनलाई? काठमाडौँ अहिले छ नि जसरी काम गरिराख्नु,
उहाँ त एकदम भिजन भएको नेता होइन, युवा, र उहाँ चाहिँ एउटा साहसी होइन, अनि एउटा आफ्नो सोचले चाहिँ एउटा आफ्नो कार्यमा अर्काको कसैको दबाब प्रभावलाई नसुनिकन अठोटका साथ काम गर्ने एउटा निर्भीक लिडर,
लिडर, राष्ट्रको सपुत है।
एकदम राम्रो सपुत। हजुर
भनेपछि उहाँको प्रगति, उहाँको सफलतालाई देख्न नसकेर यी झोले तुम्रेहरूले होइन कराउँछन्, उफ्रिन्छन्, हात्तीलाई नाङ्लो ठटाएर तर्साउनु खोज्या हो यिनीहरूले
हजुर, त्यस्तै होला, तर उहाँलाई सक्दैनन् यो यसरी, किन उहाँले जुन किसिमको गेन गर्नुभएको छ पब्लिक सपोर्ट, त्यसको रेसियो र अब यो चाहिँ विरोध गर्नेहरूको रेसियोको किन आँकडै मिल्दैन, त्यसले गर्दाखेरि is great एकदमै छ नि,
है। है भनेपछि लाखौँ जनता छ उहाँसँग। भोलि परिआएको खण्डमा जनता सडकमा पनि आउँछ, आउँछ।
अवश्य आउँछन्, त्यो देखिन्छ।
तपाईँ पनि आउनुहुन्छ?
म पनि आउँछु नि, देशको लागि गर्ने मान्छे छोडेर अरूको लागि किन हिँड्ने होइन।
त्यत्रो बेर त झोलेको पछि लाग्यो लाग्यो होइन।
त्योभन्दा पनि के भने सही काम कसले गर्छ भनेर हेर्दा हेर्दै जसलाई पनि पर्खियो, तर उसले सही गरेको अनुभव भएन नि, तर धेर थोर गरेका थियो होला नि भनेर ऊ बेला हामीले चित्त बुझाए पनि अब त हामीले देख्यौँ नि यो मान्छेबाट चाहिँ हुने रहेछ भनेर।
होइन, अब बजेट पास गर्नै दिएको छैनन्, अब के पेलेरै बालेनले बजेट पास गर्नुपर्छ के छ तपाईँको सल्लाह सुझाव?
यस्तो किसिमको सुनौलो बजेट पनि पास गर्न दिएनन् भने त त्यो के को लागि त्यहाँ जम्मा भएको मान्छेहरू होइन।
होइन, संसदभन्दा त्यहाँ चाहिँ नि ठुलो चाहिँ खैला बैला देख्यौँ नि हामीले हिजो अस्ति, हेर्नुभयो तपाईँले?
हो हो, हेरेँ मैले त्यो प्रत्यक्ष प्रसारण,
कोही टेबल ठोक्ने, कोही एमाले जिन्दाबाद भन्ने, कोही माओवादी जिन्दाबाद भन्ने होइन।
तर त्यस्तै किसिमले मात्रै गर्ने हो भने चाहिँ अनि देश जिन्दाबाद चाहिँ कसले भन्ने नि होइन, नेपाल जिन्दाबाद चाहिँ कसले भन्ने हो त।
एक्लो बालेनले जिन्दाबाद भनिरहेको छ बिचरा होइन, त्यसमा सारा हो हो हो
अस्ति ब्राजिलको हेर्नुहोस् त कन्फरेन्समा कति मजाले बोलेको छ होइन, त्यो गर्ने साहस कसैको थियो?
यिनीहरू दुई पढेका छैनन् त, अनि भुत्लो भाङ पढ्न बोल्न आउँछ।
चुच्चे नक्साको बारेमा चाहिँ गर्ने साहस कसैको थियो हेर्नुहोस् त होइन।
हो
अब यी सबै कुराहरू गर्ने मान्छेलाई गर्न दिनुपर्छ। म चाहिँ अब राम्रो काम गर्छु भन्नेलाई गर्न दिने पक्षमा आफूले भ्याएसम्म अरूलाई पनि कन्भिन्स गर्ने, आफू त एकदम भित्री रूपमै कन्भिन्स भइसकेको छु होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँले जुन किसिमको काम गर्नुभएको छ त्यो सबैले बुझुन् र त्यही किसिमको चाहिँ आश गरेर अब भोलि आगामी दिनहरूमा पनि त्यस्तै लिडरहरूलाई साथ दिउँ।
अरू बेला होइन, अरू वर्षहरूमा, योभन्दा गएका वर्षहरूमा यहाँ चाहिँ कति डुबान भएर बिजोग रोही कराई हुन्थ्यो, त्यसपालि भएको छैन नि त होइन।
हो, एकदमै छैन।
के परिवर्तन पाउनुभयो यहाँ अरू साल र यो साल के परिवर्तन पाउनुभयो?
अब यो पानी जुन च्यानलाइज भयो नि त यहाँ अहिले जुन किसिमले गयो, अब त्यसले गर्दाखेरि त त्यो बिगार गर्ने काम कम भइहाल्यो।
हो हो
त्यसमाथि अब जहाँ असुविधा थियो जनतालाई अब बाटो भइहाल्यो, त्यसमाथि नि त्यो फराकिलो बाटो, दुईवटा गाडी चल्न मिल्ने गतिलो भइसकेपछि त अब यहाँ त के चाहियो, बत्ती छ, पानी छ, खोला आरामसँग बग्छ। अब यसमा त वितण्डा मचाउने त केही छैन, त्यसले गर्दा त राम्रो भयो नि,
है, अब रुख बिरुवा रोपेर यहाँ चाहिँ नि रेलिङहरू लाएर दायाँ बायाँ हरियाली भयो भने त स्वर्ग जस्तो आनन्द हुने भयो, स्वर्गै हुने भयो होइन।
एकदम राम्रो हुन्छ, एकदम एकदम राम्रो हुन्छ, एकदम खुसी छु, एकदम खुसी।
खुसी हुनुहुन्छ त्यो? के भन्नुहुन्छ मेरो साहबलाई, के भन्नुहुन्छ?
उहाँलाई चाहिँ जुन किसिमको काम गर्दै जानुभएको छ त्यसमा चाहिँ कुनै पनि रूपले भयभीत नहुने, एकदम निडरताका साथ काम गर्ने।
हजुर।
तपाईँको पछाडि लाखौँ जनता छन्, केही डराउनु पर्दैन होइन। आफ्नो भिजनलाई प्रष्ट रूपमा जसरी चाहिँ सार्वजनिक रूपमा चाहिँ बैठकलाई चाहिँ लाइभ गर्नुभएको छ नि, त्यसै गरी आफ्नो भिजनलाई त्यो राख्नुहोस्। त्यो झोलेहरू अथवा चाहिँ त्यो विरोध गर्नेहरूले भोलि चाहिँ सरेन्डर गर्छन्, ए तपाईँको भिजन सही रहेछ, हामीले चाहिँ गलत गरेका रहेछौँ भनेर भन्ने दिन आउँछ।
ए हात उठाएर आउँछ यिनीहरू माथि
उनीहरू आउने दिन आउँछ एक दिन, नआए जनताले चाहिँ सफाइ गरिदिन्छ नि त।
है, भाग्न भ्याउँदैन यिनीहरू
जनताले ल तिमी त्यसो भए त्यही कुनामा बसेर तिम्रो सङ्कुचित विचारसँग काम गर, अब हामी फराकिलो विचारलाई चाहिँ साथ दिन्छौँ भनेर जनता लागिहाल्छ नि।
है। तपाईँ त यहाँको महाजन जस्तो मान्छे, यही खोलाको करिडोरमा धेरै तपाईँको घर खेतहरू थियो भन्ने सुने।
यो हामी यतैको हौँ, त्यसो भए यसलाई राम्रोसँग थाहा छ यताको वातावरण।
हजुर, कस्तो थियो हिजो अवस्था? यहाँ त सबै खेती नै खेती थियो होइन?
सब खेती हो, सब खेती, सब खेती, सब खेती, गाई बस्तु बग्थ्यो नि।
खेती नुहाउने खेल्ने तपाईँहरूको यहीँ खोलामा माछा पनि पाउँथ्यो खोलामा? ए
अब यो जुन टुकुचाको अहिले यो खोला भयो होइन, यो धोबी खोलाहरू भयो, यो सबैमा त माछा मारेर खाइरह हो नि हामीले।
हो हो हो। ए माछा मारेर खाएको अवस्था है।
ए माछा
अहिले त माछा पनि छैन है, उस्तै पऱ्यो भने चाहिँ यहाँ है सबै चाहिँ फोहोर नाली होइन, कुहिएको मकैको गलेको सबै।
केही छैन नि अहिले। हो, अब अहिले त्यसको चाहिँ एउटा यही भिजन राख्नुपर्छ क्या, यो खोला किनारको दुई साइडै ढल राखेर त्यो अब होममेड चाहिँ ड्रेनहरूलाई चाहिँ एउटा बनाउनु पर्यो र नेचुरल यो खोलालाई चाहिँ नेचुरल रूपमा बग्न दिनु पर्यो।
हो हो हो।
त्यति भइसकेपछि खोला पनि सफा, अनि भोलि गएर भविष्यमा पुरानो जस्तै गरी न माछा फेरि होइन आउँछ कि होइन, त्योसम्मको अवस्था भयो भने त ग्रेट भयो।
आउँछ त्यो। वातावरण पनि सफा, मान्छे पनि सफा, समाज पनि सफा, होइन?
सफा, समाज पनि सफा, सफै निरोगी।
यता त यस्तो राम्रो भयो होइन, दायाँ बायाँ गरेर चट्ट हिँड्न सक्ने, गाडी चाहिँ कुद्न सक्ने भयो। उतापट्टि त्यो नाटक मात्र हो कि नौटङ्की मात्र हो कि साँच्चैकै त्यहाँ चाहिँ ढलै हालेछन्?
त्यो त अब अलिकति बुझ्ने हो भने उनका प्यारेन्ट्सहरूले आफूले आफ्नो छोरा नातिलाई बुझाउनु पनि, नभए छोरा नातिले प्यारेन्ट्सलाई बुझाउँछ।
हो हो,
अहिले युवाहरूले चाहिँ विदेशमा बसेर भोट युवालाई हाल भनेको थियो नि, त्यसै गरी अब छोराहरूले हेर्नुहोस् त यस्तो भयो भनेर उनको युवा जेनेरेसनले उनकै प्यारेन्ट्सलाई सम्झाउने दिन आउँछ अब।
हजुर। होइन, चाहिँ जनता जसरी जनताको घरै खाइदिने बेचेर हिजो अदालतले चाहिँ जेल हाल्नु भनेर आदेश पनि दिएको थियो नि होइन, जनप्रतिनिधिहरूलाई।
हो हो हो
त्यस्ता जनप्रतिनिधिहरूलाई जिताउँछौँ हामी। हामी नै उस्तो हो कि के हो वास्तवमा?
होइन, अब त्यो दिन पनि अब मान्छेले सबै बुझ्दै आए होइन।
हो
त्यो बेलामा चाहिँ के भने एक्जाम्पलरी लिडर भन्ने हुन्छ नि, एउटा नमुनावाला लिडर चाहिँ देखाएको थिएनन्, अब त देखेँ नि त अहिले होइन।
हो हो,
अब चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ जिताउनु पर्ने रहेछ भन्ने कुरा सबलाई थाहा भयो नि, त्यसले गर्दाखेरि अबको त परिस्थिति अर्कै हुन्छ।
भनेपछि बालेन जस्तो मेरो इतिहासमा देख्नु भएको थिएन नेपालमा,
अहिलेसम्म पाइएको थिएन, अहिलेसम्म पाइएको थिएन।
अहिलेसम्म पाइएन है। भनेपछि भगवानै बनेर आएको हुन् कि के उहाँ?
अब उहाँ चाहिँ यो कलियुगमा अथवा चाहिँ यो अहिलेको चाहिँ दलीय जुन भनौँ न विकास नभएर हामीले जुन किसिमको चाहिँ समस्या भोगिरहेको थियौँ, यो 30 वर्ष अलमल परेका थियौँ, राजनीतिक सङ्कटमा परेका थियौँ होइन। यस्तो अवस्थामा उहाँ चाहिँ एउटा निकास बनेर आउनु भएको छ नि त होइन, त्यो एकदम राम्रो छ।
भनेपछि निकास भनेर आउनुभयो, अब विकास दिँदै हुनुहुन्छ है।
त्यही हो। अब यो होइन, यो राजनीतिक विचारधाराले मात्रै काम गर्दैन, प्र्याक्टिकल्ली काम गर्नुपर्छ। र मैले गरिरहेको छु, म गर्छु, मलाई यो हेर्नुहोस् भनेर उहाँले चाहिँ जसरी भन्नुभएको छ होइन, त्यो जनताले सबै देखिसके। त्यसले गर्दा अब त त्यस्तै मान्छेको मात्रै त खोजी हुने हो नि।
यहाँ त माफियाहरूको होइन, जसले होइन झ्याम्टेहरूको दलालहरूको भागाभाग हो भन्छ नि,
सबै कर्नरमा त्यही, सबै वडामा सबै ठाउँमा त्यस्तै देखिन्छ नि।
भागाभाग हो भन्छ नि यिनीहरूको
अब होला, अब त्यो टिक्नै सक्दैन नि त, त्यस्तो कहाँ टिक्छ त, असत्य सधैँ टिक्छ र टिक्दैन नि।
है।
त्यो
जनताको चाहिँ नि रगत पसिनामा मस्ती गर्ने यी चाहिँ नि झोलमा डुब्नेहरू यति बेला बाबा एसपीको पनि हानिएको छ, न्यायाधीशको पनि हानिएको छ, डिआइजीको पनि घरमा डोजर ड्यामका ड्याम हानिदिएको छ होइन।
हो, देख्न सुन्न पाइरहेछ होइन। अब त्यो यो प्रमाण अनुसारको चाहिँ आफ्नो सरकारी रूपमा भएको चिजहरू उहाँले चाहिँ जुन गरिरहनु भएको छ त्यो त अब जायज कुरा नै भयो नि होइन। उहाँले अर्काको ल्या होइन, आफ्नो सरकारको जिम्मेवारीभित्र परेको जग्गा लिएको हुँदाखेरि त्यसलाई त अब चाहे जोसुकैको होस् न त्यो त लिनै पर्यो नि।
हो, अन्तिममा जाँदै बालेन जिन्दाबाद हो।
उहाँलाई त ग्रेट। अब यो चाहिँ निर्भीक रूपमा चाहिँ अगाडि बढ्नुहोस्, जनता सब साथमा छन्, त्यसले गर्दाखेरि डराउनु पर्दैन। तपाईँ जस्तै युवाहरूको चाहिँ भविष्य चाहिँ के अरे हातमा चाहिँ हाम्रो देश छ र यसलाई चाहिँ तपाईँले सम्हालेर लिएर जानुहोस् भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर, ढल लगाउनु भयो आमा, ढल यतापट्टि लाग्यो होइन, अब राम्रो हुन्छ कि त?
खै
अब बाढी आउँदैन जस्तो छ नि अब होइन।
खै
बाढी त आउँदैन कि जस्तो बाबु, यहाँ कस्तो गर्ने?
अब यहाँ अब पुर्ने पछि अनि यहाँ रेलिङ लाउने खोलामा उ नगर्नलाई अनि माथि एउटा बिरुवा रोपिदिन्छन्। अनि हाम्रो घरको फोहोर चाहिँ यहाँबाट जाने यता, अनि पानी मात्रै बग्ने खोलामा, उतापट्टि टोलको त्यही उतैबाट जाने। अनि अब उता चाहिँ गाडी पनि कुद्ने भयो वरपर, अब यता चाहिँ गाडी कुद्न पाएन। अब यो घरै छ, घर भत्काउन मानेनन्, के गर्ने त होइन।
यो बाबु पुल कहाँबाट राख्ने हो?
पुल त ऊ माथि राखेको छ। अब वारिपारी गर्नलाई त्यहाँ एउटा चाहिँ फलामको पुल बनाइदिने अरे हामीले।
यहाँ।
वारिपारी गर्नलाई फलामको पुल गर्न बनाइदिने, गाडी हिँड्नलाई माथिबाट।
ए
कहाँबाट आउनुभयो नि आमाहरू? यहीँ हो?
हो बाबु।
ए कस्तो लागिरहेको छ? काम भयो नि त यहाँ, काम गरेन गरेन भने त काम भयो, जे होस्
त्यो बाहेक त्यहाँ राम्रो भयो।
राम्रो
राम्रो भयो है।
राम्रो
बालेनले काम राम्रै गरे हो आमा
राम्रै गर्दैछन् नि बिचरा।
राम्रै राम्रै गर्दैछन्।
है? बालेनले काम राम्रै गरे, गर्न दिएनन् भन्छन्, के गर्ने त है आमा?
राम्रै गरे।
हुन्छ नि,
आशीर्वाद छ तपाईँहरूको बालेनलाई है, सबैको राम्रो होस्।
छ छ हो, राम्रो होस्।
सबैको राम्रो होस्, राम्रो
हेर्नै
हो हो।
जाओस्। पानी आउँदाखेरि दिन लैजान स्कुल लाँदा पनि बगे कि भन्न पर्थ्यो।
कति
ए
कस्तो डरमर्दो थियो यहाँ।
हजुर हजुर।
उता हाम्रो घरसम्म पुग्थ्यो ढल उफ्रिएर।
ए ढल उफ्रेर
हजुर, बुरुक बुरुक ढल के तर्नै नसकेर स्कुल जाँदाखेरि कम्ती अप्ठ्यारो थिएन।
है, रात दिन निन्द्रा लाग्दैन थियो।
लाग्दैन थियो बाबु।
ए
बच्चाहरू के गरी आउँछन् भनौँ, के गरी तर्छन् भनौँ।
कहाँ पर बाबुहरूको घर?
हाम्रो त यता बानेश्वरतिर आमा।
साह्रै सजिलो भएको छ अब
अहिले साह्रै सजिलो भयो, राम्रो भयो होइन। अलिकति ढिला चाहिँ भयो, अझै पानी परेको छैन होइन, गर्दैछन्।
बिचरा गर्दैछन् भनेको बेला।
अनि गर्न दिँदैन भन्छ नि त यिनले, पार्टीका चाहिँ मान्छेहरूले गर्न दिएन भन्छन्, गर्न त खोजिरहेछन् नि।
हजुर,
हो त नि,
होइन यस्तो गर्दा नि हुँदैन,
पाप लाग्छ है तिनीहरूलाई, यत्रो वर्ष भएको थियो।
भन्नु हुँदैन।
हो त नि,
कम्ती बिजोग भएको थिएन।
कति बिजोग भएको थियो र त हो नि,
हो
राम्रो त राम्रो भन्नुपर्छ नि त,
हो
राम्रो भन्न पर्छ नि।
बुझ्नुपर्छ।
ल यस्तो गर उसले भनेर त्यति नैको विरोध गरिया
हो हो हो, राम्रो गरौँ। अब कमाइ खाने भाँडो बन्द भयो भनेर विरोध गरे होला नि होइन।
होला नि।
यस्तो राम्रो गरिदिएछ यहाँनिर, सोध्नु भएको थियो त यस्तो छिटो होला भनेर है।
त्यही सोचेको थिएन बाबु।
कति वर्षमा नगर्ने नि यिनीहरूले त। त्यहाँ झगडा भएर कस्तो भयो खन्ने बेलामा थाहा पाउनु भयो झगडा भएको, कत्रो ठुलो झगडा भएको।
भयो भयो भएको भएको कस्तो अबुझी भने म त मनमा
ए बेगरको चाबी नै थुतिदिए होइन।
त्यही त।
सबै जनता एउटै, देश एउटै, भेष एउटै, हामी यता र उता राम्रो भने यता राम्रो, यता राम्रो भने उता राम्रो, समग्र राम्रो हुन्छ नि।
राम्रो हुन्थ्यो नि।
हो, यस्तो राम्रो गर्दा त भन्नु हुँदैन, पाप लाग्छ,
है पाप लाग्छ यस्तो राम्रो गर्दा यीजना विरोध गर्नेहरूलाई पाप लाग्छ, काम गर्न नदिनेहरूलाई।
पाप लाग्छ।
अझ उता उता त दिया छैन गरे
अझै दिया छैन, अझै दिया छैन।
बाबुले हाम्रो फोटो खिचेर लाने भयो।
अब आउने छोरा नातिले देख्ने हो आमाहरूको। यी यहाँ आइसक्यो, हेर्नु त कति राम्रो आएछन्।
कति राम्रो आयो नि।
कति उमेर पुग्नु भयो आमा?
28।
88? तपाईँ 80।
पछि
ओहो, 8 वर्ष अझ धेरै है। अनि मजाले हिँड्नु भएको छ नि त लट्ठी टेकेर।
लट्ठी टेक्दै हिँड्दै
ए यहाँ के खोला हेर्न आउनुभयो कि के?
यहाँ यो राम्रो गरेको हेर्न आएको,
यो ढोक ढोक बनाउँदाखेरि कस्तो भएछ भनेर हेर्न आएको।
हेर्न।
ए हेर्न आएका।